हेलो सबैजनालाई नमस्ते। म चाहिँ यति बेला नेपालका 10 ठुला सहरहरूमध्येको एक सहर नेपालगञ्ज बजारमा छु हैन। यो ठुलो भन्दा पनि यति ठुलो छ कि यहाँको भिडभाड यति ठुलो छ। यति बेला चाहिँ म धम्बोझी चोकमा छु। यो तपाईले अगाडि देखिराख्नु भएको रोड चाहिँ बाँके र बर्दिया जिल्लालाई जोड्ने मुख्य सडक खण्ड रहेको छ। यहाँबाट खजुरा गाउँपालिकामा पनि जान सकिन्छ। यहाँको बाटो अहिले यति खुल्ला छ, तर दिनको समयमा हेर्ने हो भने यहाँ एकछिन पाइला टेक्ने ठाउँ पनि रहँदैन, त्यति भिडभाड रहन्छ। अगाडि देख्नुभएको चोक चाहिँ धम्बोझी चोक रहेको छ, जसको ठिक अगाडि त्यो पहेँलो थोरै देखिराख्नु भएको छ, त्यो चाहिँ बागेश्वरी मन्दिर, नेपालगञ्जको एकदम आकर्षकको केन्द्र बागेश्वरी मन्दिर, जहाँ महादेवको मूर्ति रहेको छ। एकमात्र मूर्ति महादेवको मूर्ति जसको चाहिँ जुङ्गा भएको चाहिँ हाम्रो बागेश्वरी मन्दिरमा चाहिँ हामीले पाउन सक्छौँ। त्यसको ठिक अपोजिट रहेको यो बिल्डिङ देख्न सक्नुहुन्छ, यो नेपाल राष्ट्र बैङ्क हो। हामी नेपाल राष्ट्र बैङ्ककै घरमा रहेर यो भिडियो बनाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँको भिडभाड। यो नेपालगञ्ज सहरको एक सानो टुकुडी अत्यन्तै रमाइलो छ, राम्रो छ। मौका मिल्छ भने आउनुहोला घुम्नको लागि। अगाडि देख्न सक्नुहुन्छ फलफुलहरू कति मिलाएर सजाएर राखेको छ। यहाँबाट चाहिँ खजुरा र बर्दिया जानको लागि चाहिँ एकदमै प्रख्यात ठाउँ रहेको छ। देख्न सक्नुहुन्छ स्याउ, सुन्तलाहरू, अनार, केरा यति राम्रोसँग व्यवस्थापन गरेर राख्नु भएको छ व्यवसायी दाजुभाइहरूले। राम्रो छ, रमाइलो छ। मौका मिल्यो भने आउनुहोला नेपालगञ्ज घुम्नको लागि। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईहरूको सपोर्ट सदैव रहिराखोस् भन्न चाहन्छु। Thank you so much. Please like, comment, share and subscribe.